नमस्कार सबै मेरा दर्शकहरूमा, म तपाईहरुकै प्राणायाम टिचर शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज मैले तपाईहरुलाई बिजी मानिसहरूको लागि मात्रै गरिने तीनवटा प्राणायामहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। स्पेसली प्राण भनेको चाहिँ हाम्रो शरीरमा भएको बायो इनर्जी जुन अक्सिजनहरू भयो र रेगुलेसन गर्ने प्राण इनर्जीलाई एम भनेको रेगुलेसन, त्यसैलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। यसलाई प्राणवायु बढाउनको लागि शरीरमा त्यहाँ अथवा त्यहाँ धेरै टाइपका चाहिँ प्राणायामहरू हुन्छन्। तिनीहरूमध्ये मैले बिजी मान्छेहरूको लागि टाइमै हुन्न टाइमै हुन्न भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ केही प्राणायामहरू लिएर आएको छु। प्राणायामले स्पेसली हाम्रो शरीरमा ऊर्जा बढाउँछ, वात पित्त कफलाई चाहिँ ब्यालेन्सिङ गर्छ, स्ट्रेस कम गर्छ। अब स्पेसल्ली ब्रेनको एरिया हाम्रो शरीरको 2% मात्रै हुन्छ भने यसले 20% जति इनर्जी खपत गर्छ। त्यही इनर्जी सप्लाई गर्नको लागि ब्रेनको एरियालाई धेरै कुरा चाहिँ यसले सहयोग गरेको हुन्छ। त्यही भएर चाहिँ हामीले ओभरअल फङ्सन बढाउनको लागि अथवा एक्टिभनेस बढाउनको लागि चाहिँ प्राणायामले चाहिँ ठुलो रोल खेल्छ। यो यम नियम आसनापछि प्राणायाम हो। त्यही भएर मैले सबभन्दा पहिला तपाईँहरूले केही आसनाहरू छ भने सक्नुहोस्, सब आसनामा यस्तै सक्नुहोस् 10 मिनट जति। यो लास्ट आसना हो। र सब आसना सकेपछि यसरी खुट्टा खुम्चाइदिनुहोस्, घोडा जोड्नुहोस्, खुट्टामा केही 1-2 फिट टाढा राखिदिनुहोस्। एउटा हातलाई दाहिने हातलाई यहाँ नाइटोको एरियामा राख्नुहोस्, देब्रे हातलाई चाहिँ भुइँमा राखिदिनुहोस् म्याटमा। म्याटको हातलाई माथितिर फर्काइदिनुहोस्। सास लिँदा पेट माथि राख्नुहोस्, सास फाल्दा चाहिँ पेट खुम्चाउनुहोस्। सास लिने र लाउनेको रेट चाहिँ बराबर हुनुपर्छ। सास लिँदा चाहिँ पेट बाहिर निकाल्ने, सास फाल्दा पेट खुम्चाउने, सास लिने र फाल्नेको रेसियो बराबर गराउने है। 5-5 7 सेकेन्ड, 3-3 सेकेन्ड, जति सेकेन्ड हुन्छ उति बनाउने। बिस्तारै दाहिने साइडबाट गर्नुहोस्। यो चाहिँ पहिलो प्राणायाम भयो। दोस्रोमा चाहिँ तपाईँहरूले अनुलोम विलोम भनेको अल्टरनेट, पहिला विष्णु मुद्रा बनाउनुहोस्, चिन मुद्रा, ज्ञान मुद्रा बनाउनुहोस्। यो बुढी औँठाले दाहिने नाक टाल्नुहोस्, यो कान्छी औँलाले र यो अनामिकाले चाहिँ देब्रे नाक टाल्नुहोस्। सास लिनुहोस्, दाहिनेबाट देब्रेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, इक्वल गराउनुहोस् है। काउन्टबाट यसरी गर्नुहोस्। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् लेफ्ट 1 2 3 4 5, सास फाल्नुहोस् दाहिने देब्रे 1 2 3 4 5।
सास लिनुहोस् देब्रे 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् राइट 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5। यस्तै गरेर काउन्टिङबाट पनि गर्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो शरीरमा ऊर्जा बढाउनको लागि एकदमै राम्रो काम गर्छ। यो आँखाको लागि, कानको लागि, साइनसको लागि, ब्रेनको लागि। यसपछि तपाईँले भ्रामरी यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।